नमस्कार, म टेक नारायण भट्टराई। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पास गर्ने एउटा ताजा लिखतमा आफू र प्रचण्डले हस्ताक्षर गरेर अमेरिका पठाएको आज खुलासा गरेका छन्। उनले सुविचारित ढङ्गले यो कुरा भनेका हुन् वा होस नसम्हालिएर फ्याट्टै फुस्काएका हुन्, त्यो त उनैले जानुन्। तर प्रधानमन्त्रीकै मुखबाट यो गम्भीर खुलासा भएपछि त्यसको अन्तर्य के हो स्वाभाविक चासोमा त रहन्छ नै। यसबारे आज हामीले माओवादी नेतालाई सोध्यौँ, एमसीसी पास गर्ने कुनै लिखतमा अध्यक्ष प्रचण्डले हस्ताक्षर गरेको जानकारी छ? जवाफ आयो, यो त कल्पना बाहिरको कुरा हो। नेता देव गुरूङको प्रतिक्रिया उनकै मुखबाट हामीले केही बेरमा सुनौला। उनले एमसीसीको विरोधमा बोलिरहेका आफ्ना अध्यक्षबाट पक्षमा हस्ताक्षर भयो होला भन्ने त कल्पनासम्म गर्न नसक्ने आशय राखेका छन् र पार्टीमा यसबारे केही जानकारी छैन भनेका छन्। अनि काङ्ग्रेसका नेतासँग पनि हामीले जानकारी माग्यौँ, जवाफ आयो, हामी यो विषयमा विचित्रको अन्यलमा छौँ, हामीलाई त केही पनि थाहा छैन, अहिले प्रतिक्रिया दिन त सम्भवै छैन। तर प्रधानमन्त्रीकै मुखबाट यो प्रकारको कुरा आएको हुनाले यसलाई हल्कैमा लिन पनि सकिएन भन्ने काङ्ग्रेस नेताहरूको प्रतिक्रिया छ। पख्नुहोस् है, यसबारे विस्तृतमा हामी जाउँला नै। दर्शकवृन्द, आजका समाचार सामग्री पस्किनुभन्दा पहिले तिहारको रौनकमा एकछिन घुलिनु पर्यो भन्ने हाम्रो आजको जमर्को छ। छोटकरीमा देउसी भैलो सुनेर अनि नाचगान हेरेर कार्यक्रमको थालनी गरौँ अनि त्यसपछि यो सनसनीपूर्ण एमसीसी मामलामा हामी प्रवेश गरौँला। समस्त हाम्रा दर्शकगणमा तिहारको शुभकामना सहित भन भन भाइ हो देउसुरी।
भन भाइ हो, लौ राम्ररी भन, लौ स्वर मिलाई भन, लौ वर्षमा दिनको, लौ यो महान चाडमा, लौ देउसी रे खेल्न, लौ आएका हामी, लौ हिँडेका हामी, हामी जुटेका मान्छे, हे मेरा भाइ हो, हे मेरा बहिनी हो, तिमी भन्न नमान, बरु भोकायौ भने भन के कति खान्छौ, सुन मै मागी देउला, तिमी तिर्खायौ भने भन के कति पिउँछौ, बरु मै मागी देउला, तिमी भन्न नमान। हे मेरा भाइ हो, हामी देउसी जो खेल्दै हेर आएका छौँ नि, हेर यो बडा घरमा, हेर यो बडा घरमा, हे मेरा भाइ हो।
देउसुरी तिहारको यो देउसी भैलो नाचगान दृश्य र यो उल्लासको माहौलबाट अब प्रवेश गरौँ उही हाम्रो नित्य समाचार संसारमा। प्रधानमन्त्री शेरबहादुर देउवा आज बेलायतबाट स्वदेश फर्कदा त्रिभुवन विमानस्थलमा दिएको एउटा प्रतिक्रियाले तरङ्ग उठाएको छ। विषय अघि भनिहाले एमसीसी हो र प्रधानमन्त्री देउवाले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता पास गर्ने प्रतिबद्धतामा आफूले यसअगाडि नै हस्ताक्षर गरिसकेको बताएका छन्। आज देउवा मात्रै हो र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समेत एमसीसी पास गर्ने लिखतमै प्रतिबद्धता जनाएको खुलासा आज देउवाले गरेका छन्। उनले विमानस्थलमा पत्रकार माझ भनेका छन्, मैले र प्रचण्डजीले लेखेरै प्रतिबद्धता पठाइसकेका छौँ। जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा भाग लिन बेलायत गएका प्रधानमन्त्री देउवालाई एमसीसीका डेप्युटी सीईओले स्कटल्यान्डमा भेटेका थिए। त्यही भेटको ब्रिफिङ आज फर्कने क्रममा सुनाउँदै देउवाले एमसीसी पास गर्ने बारेमा आफूलाई स्कटल्यान्डमा ती प्रतिनिधिहरूले सोधेका र आफूले एमसीसी पास हुनेमा विश्वस्त रहन भनेको आज उनले फर्कने क्रममा एयरपोर्टमा सुनाए। सत्ता साझेदार दलहरूको बीचमा एमसीसी पास गर्ने बारेमा कुराकानी भइरहेको एमसीसीका डेप्युटी सीईओलाई आफूले जानकारी गराएको भन्दै देउवाले भनेका छन्, छिट्टै पत्रकार सम्मेलन गरेर पास गराउने कुरा छ, प्रचण्डजी र मैले त यति भित्र पास गराउँछौँ भनेर साइन अर्थात् त्यो हस्ताक्षर गरेरै पठाएका छौँ देउवाले भने। आज देउवा आफैले नै के पनि थप सुनाए भने एमसीसीका डेप्युटी सीईओले संसदको अधिवेशन किन अन्त्य गरेको त भनेर पनि प्रश्न गरेका थिए रे। मतलब संसदबाट पास गराउनु पर्नेमा अब संसद नै अन्त्य गर्नुभएछ नि भन्ने आशयमा उताबाट प्रधानमन्त्री देउवालाई सोधनी भएको थियो। संसद नै अन्त्य भएपछि त एमसीसी सम्झौता पारित गर्ने प्रक्रिया प्रभावित भयो नि त भनेर प्रश्न गरेपछि देउवाले त्यसको जवाफ दिएका थिए। केही अध्यादेश ल्याउनु पर्ने भएकोले रोकिएको हो, यसले खास असर पर्दैन, मैले यही भने भन्दै देउवाले आज एयरपोर्टमा सुनाए। देउवाको यो प्रतिक्रियाले एमसीसीको चर्चा र बवन्डर फेरि नयाँ सिराबाट बढ्ने देखिँदैछ। पहिले देउवाले आज विमानस्थलमा बोलेको यो कुरा सुनौँ।
एमसीसीको सम्बन्धमा उहाँको चाहिँ नि अब यो अब कहिलेसम्म पास हुने यताउता भन्दै मैले पनि हाम्रो चाहिँ अहिले हाम्रो चाहिँ कोअलिसन पार्टनर छन्, त्यसको सम्बन्धमा कुरा भइरहेछ। हामीहरू चाहिँ अब छिटै पत्रकार सम्मेलन गरेर हामी चाहिँ पास गराउने हाम्रो चाहिँ यो प्रचण्डजी मैले साइन गरेरै पठाएको छु त, तिमीहरू पास गराउनु भनेर कि अहिले पार्लियामेन्ट किन तिमीहरूले अहिले तुरन्तै चाहिँ नि बन्द गरेर उहाँले फेरि बन्द गरेर उहाँले हुँदैन कि पास गर्नु, मैले यो अर्कै कारणले पार्लियामेन्ट हाल्नु गरे हो चाहिँ नि केही चाहिँ अध्यादेश ल्याउनु पर्ने कारणले चाहिँ नि त्यो रोकिया हो, त्यस कारण चाहिँ त्यो असर पर्दैन भने मैले।
सुनिहाल्यौँ प्रधानमन्त्री देउवाको स्पष्ट भनाइ छ, एमसीसी पास गर्ने भनेर त प्रचण्डजी र मैले त साइन गरेर दिइसकेका छौँ। दर्शकवृन्द, यो खुलासा आज मात्रै भएको हो कि सत्ताधारी दुई शीर्ष नेताले हस्ताक्षर गरेरै यति समयभित्रमा एमसीसी पास गर्ने प्रतिबद्धता अमेरिकालाई बुझाएका छन्? यस्तो संवेदनशील मामलामा प्रधानमन्त्रीले हस्ताक्षर गरेरै लिखतमै बुझाएको विषयलाई अहिलेसम्म लुकाइएको रहेछ। देशको प्रधानमन्त्रीले यति विघ्न जनचासो रहेको र विवादको उत्कर्षमा रहेको मामलालाई हल्कैमा लिएको यसबाट प्रश्न हुन्छ। एमसीसी पास गर्ने प्रतिबद्धता बुझाएको, त्यो पनि लिखितमै हस्ताक्षर गरेर, अनि अझै त्यसलाई हालसम्म गोप्य राखिएको। र अर्को अनौठो विषय पनि के छ भने त्यो एमसीसी पास गर्ने प्रतिबद्धतामा प्रचण्डको हस्ताक्षर कुन हैसियतमा भयो? सत्ता गठबन्धन दलको अध्यक्षको हैसियत हो भने अन्य दलहरू पनि सत्तामा छन्, गठबन्धनमा छन्, उनीहरूको हस्ताक्षर किन भएन? या उनीहरूको पनि हस्ताक्षर भइसकेको पो हो कि खुलासा हुन मात्रै पो बाँकी हो कि? देउवाले विस्तृतमा यसबारेमा खुलाएका छैनन्। तर देउवाको आजको खुलासाले थप गम्भीर प्रश्न उब्जाएको छ र शङ्का र विवाद झन बढाउने पक्का पक्की छ। देशको प्रधानमन्त्रीले लिखितमै हस्ताक्षर गरेर एमसीसी पास गर्ने ताजा प्रतिबद्धता गरिसकेको हो भने संसदमा यो लैजाने र बाँकी प्रक्रिया पूरा गर्ने कर्मकाण्ड अब केका लागि भन्ने प्रश्न त स्वाभाविक उठ्छ नै। संसदबाट पास गर्ने तयारी हो भने त्यो लिखित प्रतिबद्धता यति बेला चाहिँ किन, प्रश्न त यो पनि छ। संसदबाट पास भएन भने त्यो प्रधानमन्त्री तहबाट लिखतमा गरिएको प्रतिबद्धताको के अर्थ हुन्छ, पदको गरिमा के होला? यी विविध प्रश्नहरू उब्जेका छन्। प्रचण्डको पनि एमसीसी पास गराउने प्रतिबद्धतामा हस्ताक्षर यदि हो भने उनले अहिलेसम्म मोही माग्ने, ढुङ्ग्रो लुकाउने यो चरित्र देखाएको प्रश्न हुन्छ। उनले संशोधनसहित एमसीसी पास गर्ने सार्वजनिक अभिव्यक्ति दिएका थिए, तर भित्रभित्रै प्रचण्डले हस्ताक्षर गरेरै बुझाएको हो भने उनको दलमै यो थाहा पत्तो छ वा छैन भन्ने यो एउटा अर्को गम्भीर सवाल छ। प्रचण्डको दलभित्रै यस विषयमा चाहिँ अन्यलता सिर्जना भएको छ। माओवादी नेताहरूले एमसीसीको विरोध गरिरहेका बेला अध्यक्षले पास गर्ने गोप्यत्व प्रकारको सहमतिमा हस्ताक्षर गरेका हुन्, त्यो प्रतिबद्धता व्यक्त गरेका हुन् भने अब मामिला के होला? मैले माओवादी नेता देव गुरुङलाई तपाईँको अध्यक्षले त एमसीसी पास गर्ने लिखतमै त्यो प्रतिबद्धतामा हस्ताक्षर गरिसक्नु भएको रहेछ, पार्टीमा यसको जानकारी छ वा छैन भनेर सोधेको छु। उनले एमसीसीको विरोधमा बोल्दै आएका आफ्ना अध्यक्षबाट एमसीसी पास गर्ने भनेर प्रतिबद्धतामा हस्ताक्षर गरेको यदि ताजा त्यस्तो हो भन्ने कुरा त हामीले कल्पना पनि गर्न सक्दैनौँ, यो त कल्पना बाहिरको हो भनेर बताएका छन्। पार्टीमा यसबारे केही जानकारी नरहेको पनि उनले प्रश्न पारे। सुनौँ देव गुरूङको यो प्रतिक्रिया।
प्रचण्डजी र मैले एमसीसी पास गर्ने लिखित सम्झौतामा हस्ताक्षर नै गरिसकेका छौँ भन्ने उहाँको प्रतिक्रिया रह्यो। प्रचण्डको पनि हस्ताक्षर त्यसमा सँगाउनु भएको भनिसकेपछि हजुरहरूलाई जानकारी पनि होला, के हो यो खास मामला भनेर बुझ्न खोजेको।
त्यो त प्रधानमन्त्रीजीसँग सोध्ने विषय पर्यो कि प्रधानमन्त्रीजीसँग सोध्नु पर्यो कि अब अध्यक्ष प्रचण्डसँग सोध्नु पर्यो?
हजुरहरूलाई थाहा छ कि छैन अध्यक्ष प्रचण्डज्यूले हस्ताक्षर गरेको विषय?
उहाँले गरेको कुरा त हामीलाई थाहा हुने विषय परेन नि त।
उहाँले हस्ताक्षर गरेको रहेछ, तपाईँहरूलाई पनि थाहा नभएको, अहिले आएर खुलासा भएको भयो भने यो मामला कसरी लिनुहुन्छ?
होइन, यो त्यस्तो चाहिँ मलाई लाग्छ त्यस्तो चाहिँ सम्भव विषय होइन। प्रधानमन्त्रीज्यूले कुन सन्दर्भमा कसरी भन्नुभयो, अरू थप कुरा त उहाँहरूसँग सोध्ने विषय पर्यो।
यस पार्टीमा अध्यक्षज्यूले यो एमसीसी पास गर्ने कुनै पनि विषयमा उहाँले हस्ताक्षर भएको कुरा रिपोर्टिङ गर्नुभएको छैन, ब्रिफिङ गर्नुभएको छैन।
छैन, त्यसको विपक्षमा चाहिँ कुरा गरिरहनु भएको छ, कहाँको समर्थनमा साइन गर्ने कुरा हुन्छ।
ए विपक्षमै
पत्रचार भनेर भनेको त त्यो अर्थमन्त्रीले चाहिँ गरेको पत्रचार न हो। अर्थमन्त्रीज्यूले गरेको पत्रचार त प्रश्नहरू चाहिँ यो विषयमा चाहिँ तपाईँको राष्ट्रिय हित प्रतिकूल देखिन्छ,
हजुर।
संशोधन हुन सक्छ सक्दैन के हो चाहिँ यो विषयमा भनेर सोधेको न भयो। त्यो हुन सक्दैन भनेर लेखेर पठायो उनीहरूले, चाहिँ सिद्धिहाल्यो त, च्याप्टर क्लोज भइसक्यो त।
तर होइन, आज प्रधानमन्त्रीज्यूले त स्पष्ट रूपमा मैले र प्रचण्डजीले नै हस्ताक्षर गरेर पठाइसकेका छौँ र अब केही समयपछि पत्रकार सम्मेलन गरेर अनि यसबारेमा जानकारी गराउँछौँ भन्ने लाइनबाट आज बोल्नु भएको भएर अलिकति यो त अलि नयाँ विषय हो।
त्यो त अब त्यही त, त्यो कुरा त हामीसँग सोधेर चाहिँ हुने विषय परेन के अरे, उहाँसँग पुग्ने कुरा पऱ्यो।
हजुर।
प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाको जुन आजको यो प्रतिक्रिया आयो यसबारेमा बुझ्न मैले नेपाली काङ्ग्रेसका नेताहरूलाई पनि सम्पर्क गरेको थिएँ। उनीहरूले आधिकारिक केही पनि जानकारी नभएको भन्दै औपचारिक प्रतिक्रिया दिन नसक्ने बताए। तर अनौपचारिक जानकारी चाहिँ के दिए भने पार्टी सभापति वा प्रधानमन्त्रीको तहमा एमसीसी पास गर्ने बारे कुनै ताजा लिखत तयार पारिएको र त्यसमा हस्ताक्षर भएको भन्ने विषय कहीँ कतै चर्चामा पनि छैन र पार्टीमा त्यसको जानकारी पनि गराइएको छैन। तर ती नेताले प्रधानमन्त्रीकै मुखबाट आएको यो प्रतिक्रिया भएको हुनाले यसलाई यसै हल्कैमा यो भनिएको होला अथवा भुलवश उहाँले भनेको होला भन्ने मान्न नसकिने उनको भनाइ थियो र यो बडा विचित्रको अन्यलमा आफूहरू पनि परेको नेपाली काङ्ग्रेसका नेताको प्रतिक्रिया छ। प्रधानमन्त्रीको यो प्रतिक्रियाका उपरमा अहिले अनेक खालका टीका टिप्पणीहरू र शङ्का उपशङ्काहरू बढिरहेका छन्। तिहारको माहौलमा एमसीसी फेरि उछाल बन्ने सङ्केत देखिएको छ। गाँठी कुरा के हो? प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्डले नै बिस्तारै खुलाउलान्, उनीहरूकै दलमा यसको जवाफ मागिएला र प्रधानमन्त्रीले भने जस्तै पत्रकार सम्मेलनबाट केही दिनमा यसबारे विस्तृत जानकारी आउला भन्ने अपेक्षा राख्नु बाहेक अहिले तत्क्षणका लागि यसलाई यो विषयलाई तन्काउन अब फलदायी देखिएन। त्यसैले यो यत्तिकैमा टुङ्ग्याउँ र लागौँ ब्रेकमा।
लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय।
स्वागत छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिएको आज सुनाएका छन्। बेलायत भ्रमणका क्रममा मोदीसँग भेटवार्ता भएको थियो। मोदी नेपाल आए भने पशुपति, मुक्तिनाथ लगायत तीर्थयात्रामा पनि जानेछन् र त्यसले नेपालमा पर्यटन प्रवर्धनमा टेवा पुग्नेछ। प्रधानमन्त्रीको कुरा सुनौँ।
मैले उहाँलाई नेपाल आउनुहोस् तपाईँ भने, मैले आउनुहोस् तपाईँ, आउन हामी स्वागत गर्छौँ नेपाललाई। तपाईँ पशुपतिनाथ जानुहुन्छ, मुक्तिनाथ जानुहुन्छ, तपाईँ नेपालको चाहिँ धार्मिक क्षेत्रमा तपाईँको भ्रमण हुन्छ, आउनुहोस् तपाईँ, आउनुहोस्, तपाईँलाई स्वागत छ नेपालमा भनेको हो मैले। उहाँ चाहिँ आउनु तयार छु भन्नुहोस् त, मलाई पनि नेपाल इन्डिया आउनुहोस् भन्नुभएको छ उहाँले। त्यही हो, मितिको कुरा भएको छैन, भएको छैन।
मिति तय चाहिँ नभएको, तर आफूले मोदीलाई तपाईँ आउनुहोस्, विभिन्न हाम्रो धार्मिक क्षेत्रहरूमा तपाईँ भ्रमण पनि गर्नुहुन्छ, स्वागत छ भनेर आफूले निम्तो गरेको र उहाँले आउने प्रतिबद्धता गरेको र आफूलाई पनि भारत भ्रमणको मोदीले निम्तो दिएको प्रधानमन्त्री देउवाले आज सुनाएका छन्। देउवाले वर्तमान सत्ता गठबन्धनमा कुनै तलमाथि नपर्ने पनि आश्वासन आज दिएका छन्। गठबन्धन पुरै समय रहन्छ भन्ने देउवाको भनाइ छ। गठबन्धनमा कुनै किसिमको शङ्का नगर्नु भए हुन्छ, गठबन्धन चुनावसम्मै जान्छ, यो लामो समयसम्म नै रहन्छ भन्ने पनि देउवाको आजको प्रतिक्रिया छ। सुनौँ।
गठबन्धन चाहिँ पुरै समयसम्म रहन्छ, त्यही हो। गठबन्धनमा कुनै किसिमको शङ्का नगर्नु भयो भने तपाईँहरूले।
गठबन्धनमा कुनै शङ्का उपशङ्का नगर्नु भए हुन्छ। चाँडो चुनाव हुने अर्थात् अर्ली इलेक्सनको पनि चर्चा छ र चुनावसम्म यो अहिलेको गठबन्धन टिक्दैन भन्ने पनि शङ्का गरिएको छ। सरकारमै तलमाथि हुन सक्ने, एमालेसँग बेग्लै खालको सहमति, छिटो चुनावको सहमति हुन सक्ने प्रकारका पनि शङ्काहरू उब्जिरहेका बेलामा प्रधानमन्त्रीले आश्वस्त पार्न खोजेका हुन्। त्यसै विषयमा पत्रकारहरूले आज प्रश्न गरेका थिए र प्रधानमन्त्रीले यो प्रकारले स्पष्ट पारेका हुन् कि गठबन्धन अहिलेको चुनावसम्मै टिक्छ, शङ्का गर्नु पर्दैन। यस्तै प्रधानमन्त्री देउवाले अमेरिकी राष्ट्रपति जो बाइडन र बेलायती प्रधानमन्त्री बोरिस जोन्सनसँग पनि भेटेको र राम्रो कुराकानी भएको बताए। आज बाइडेनले आफ्नो शिरको नेपाली टोपी देखेरै टाढैबाट पहिचान गरेको पनि देउवाले बडा खुसीपूर्वक सुनाएका थिए। बाइडेन एकपटक नेपाल भ्रमणमा कुनै बेला आएका पनि रहेछन्, त्यसबारेमा पनि उनले देउवालाई त्यहाँ आफ्नो नेपाल भ्रमणको बारेमा पनि सुनाएका रहेछन् र नेपाललाई उनले मन पराएका रहेछन्। बोरिस जोन्सनले पनि बेलायतका प्रधानमन्त्री नेपालबारे राम्रो जानकारी उनले पनि राख्ने रहेछन् भनेर पनि देउवाले आउँजा आज फर्किने क्रममा सुनाएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवा आज स्वदेश फर्कदा विमानस्थलमा जे देखियो थप यी दृश्यहरू पनि हेरौँ।
प्रधानमन्त्री शेरबहादुर देउवा एक साता लामो बेलायत भ्रमणबाट फर्कदा उनको स्वागतका लागि त्रिभुवन विमानस्थल पुगेका थिए सुरक्षा निकायका प्रमुखहरू। नेपाल प्रहरी, सशस्त्र र नेपाली सेनाका उच्च अधिकारी प्रधानमन्त्रीको स्वागतमा देखिए। देउबा आगमनका क्रममा एयरपोर्टको सुरक्षा व्यवस्था निकै कडा पारिएको थियो। प्रधानमन्त्रीको स्वागतका लागि मन्त्रीहरू र नेपाली काङ्ग्रेसका नेताहरू पनि एयरपोर्ट पुगेका थिए। एयरपोर्टमा ओर्लेका प्रधानमन्त्रीले आफ्नो भ्रमणबारे पत्रकारलाई जानकारी गराए र पत्रकारले सोधेका प्रश्नहरूको पनि उत्तर दिए। देउबाले आफ्नो भ्रमणको ब्रिफिङ सकेर निस्केपछिका यी दृश्यहरू पनि हेरौँ।
प्रधानमन्त्री शेरबहादुर देउवाको स्वदेश फिर्तीका यी दृश्यहरू। जलवायु परिवर्तन सम्बन्धी 26औं अन्तर्राष्ट्रिय सम्मेलन कोप 26मा सहभागी हुन प्रधानमन्त्री देउवा बेलायत गएका थिए। विश्व नेताहरूको त्यहाँ शिखर बैठकलाई हाम्रा प्रधानमन्त्रीले पनि सम्बोधन गरेका थिए र भ्रमण टोली आज बिहिबार स्वदेश फर्केको हो। गएको सोमबारको त्यो कोप शिखर सम्मेलनमा आफ्नो सम्बोधनमा प्रधानमन्त्री देउवाले जलवायुसँग सम्बन्धित हरेक छलफलमा हिमालय एजेन्डालाई उच्च प्राथमिकतामा राख्न विश्वका नेताहरूसँग आग्रह गरेका थिए, किनकि हिमालयको मामला नेपालसँग जोडिएको छ। उनले उच्च हिमाली क्षेत्रको विशिष्ट जलवायु सङ्कटलाई पहिचान गर्न पनि आफ्नो सम्बोधनमा विश्वका नेताहरूलाई आग्रह गरे। हिमाली क्षेत्रमा तीव्र गतिमा उष्णता बढेर समग्र दक्षिण एसियामै खाद्य, जल, ऊर्जा र मानवीय सुरक्षामा गम्भीर चुनौती खडा भएको देउवाले सम्बोधनमा समेटेका थिए र हिमालहरू पग्लिएर समुद्री सतह बढ्न जाँदा तटीय र टापु राष्ट्रहरूको अस्तित्व सङ्कटमा पर्न थालेकोमा पनि चासो र चिन्ता व्यक्त गरेका थिए। र दर्शकवृन्द, अब अन्तिममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादीका अध्यक्ष प्रचण्डलाई भक्तपुरबाट आज जवाब फर्काएका छन्। ओली प्रचण्डको निर्वाचन क्षेत्र भरतपुरमा चितवनमा हुँदा प्रचण्डले किर्तिपुरबाट ओलीलाई राजाका मान्छेसँग भेटेर गणतन्त्र उल्ट्याउन लागेको आरोप दागेका थिए। कसले? प्रचण्डले किर्तिपुरबाट। प्रचण्डको त्यो किर्तिपुरको आरोपलाई आज ओलीले भक्तपुरबाट काउन्टर गरेका छन्। किर्तिपुरमा प्रचण्डले भनेका थिए, पूर्व राजा ज्ञानेन्द्रका केही मान्छेहरूलाई भेटेर केपी ओलीले राजतन्त्र फर्काउने आश्वासन दिएका छन्। ओलीले राजाका मान्छेहरूलाई भने रे, मलाई यो गणतन्त्र मनै परेको छैन, बाध्य भएर स्वीकारेको हुँ, मौका मिल्यो भने उल्ट्याउने हो। सुनौ प्रचण्डको यो अस्तिको अभिव्यक्ति अनि यसको जवाफी फायर आज ओलीले खोलेका छन् भक्तपुरबाट, त्यो पनि सुनौला। पहिला प्रचण्ड।
अस्ति त भनेछन् ज्ञानेन्द्रका केही मान्छेहरूसँग भेटेर भने भन्ने सूचना मैले पाएँ। मलाई जिन्दगीभरि यो गणतन्त्र मनै परे होइन, बाध्य भएर गरेको हो, त्यसकारण मौका आयो भने यो उल्ट्याउने हो भनेछन्। तपाईँहरू विचार गर्नुहोला स्थिति कहाँ पुगेर रहेछ त।
दर्शकवृन्द, प्रचण्डले अस्ति ओलीलाई अवसरवादीको संज्ञा दिए र ओलीलाई नै सिँगार पटार गरेर सजाएर उनलाई प्रयोग गरेर परिवर्तनका एजेन्डाहरूलाई राजा सहितका देशी विदेशी शक्तिहरूले, प्रतिक्रियावादी शक्तिहरूले अहिले उल्ट्याउन खोजिरहेको आरोप साधेका थिए प्रचण्डले ओलीलाई। आज ओलीले प्रचण्डलाई भक्तपुरबाट फर्काएको यो जवाफ सुनौ।
हिजो हो कि कहिले एकजना बाबु यतै भक्तपुरतिर घुम्दै आएछन्, भ्याकुम क्लिनर लिएर आएका अरे। भ्याकुम क्लिनरबाट एमाले सिद्ध्याउने भ्याकुम क्लिनर, बिचरा एमाले सिद्ध्याउने भ्याकुम क्लिनरले, सिँगै काङ्ग्रेस कहाँ गयो, भ्याकुम क्लिनरले एमाले सिद्ध्याउने सपना तिनीहरूका। म त्यसमा धेरै केही भनिरहन चाहन्न। एकजनाले अस्ति भने कुरुक्षेत्र बन्छ अब भनेर, कुरुक्षेत्र बनाएको पनि देखियो, कुरुक्षेत्र सबै ठेगान पनि लाइयो। अब कसैले कुरुक्षेत्रका धाक नलगाए हुन्छ। यो नेपाल नै अब धर्म क्षेत्र हुन्छ, यो विकास क्षेत्र हुन्छ, यो शान्ति क्षेत्र हुन्छ, यो जनताको समृद्धिको क्षेत्र हुन्छ। समृद्ध नेपाल, सुखी नेपाली भएको क्षेत्र हुन्छ नेपाल। के को कुरुक्षेत्र? कुरुक्षेत्र बनाउने भनेर कतिले धाक लगाएको छ। के भनेको, कसलाई तर्साएको त्यो? अहिले हामीले कुरुक्षेत्र बनाएको हेऱ्यौँ, 17,000 मान्छे मारेको हेऱ्यौँ, ढुङ्गामा राखेर मान्छेका पासाले मान्छेका हड्डी फोडेको पनि हेऱ्यौँ, काठ घोट्ने बर्माले मान्छेका शरीरमा घोपेको पनि हामीले देख्यौँ। ती सबै अत्याचारहरू पराजित गरेर हामी आएका छौँ। त्यसकारण हामीलाई कुरुक्षेत्रका धाक कसैले नलगाए हुन्छ। हामी त्यस्ता कुराको वास्ता पनि गर्दैनौँ। हामीलाई देश बनाउने कुरासँग सरोकार छ। अस्ति किर्तिपुरमा गएर एकजना निकै उहाँको मनस्थिति अत्यन्तै डगमगाएको देखिन्थ्यो, विचलित मनस्थिति त्यो देखिन्थ्यो र उहाँ केपी ओलीले गणतन्त्र कहिल्यै मन पराएन भनेर पुष्पकमल दाहालले गणतन्त्र भन्नभन्दा 25 वर्ष अगाडि हामीले गणतन्त्रको अभियान थालिसकेका थियौँ। 22 वर्ष अगाडि प्रचण्डले गणतन्त्रका कुरा गर्नभन्दा अगाडि गणतन्त्रको अभियान लिएर, आन्दोलन लिएर 22 वर्ष अगाडि म जेलमा परेको थिएँ र प्रचण्डले ती कुरा भन्दा हामीले मतदानको बाटोबाट, जनताको अभिमतबाट वामपन्थी सरकार बनाएर देखाइसकेका थियौँ र ज्येष्ठ नागरिक भत्ता कसरी, सामाजिक सुरक्षा कसरी हुन सक्छ, आधुनिक संसारमा लोक कल्याणकारी राज्य कसरी हुन सक्छ, त्यो हामीले देखाएका थियौँ।
दर्शकवृन्द, चितवन पछिल्लो समय निकै चर्चामा छ र चितवनमा नेकपा एमालेको अधिवेशन त्यहाँ हुँदैछ, महाधिवेशन। बुटोलमा हुने तय भएको महाधिवेशनलाई चितवनमा सारिएको छ र यो चितवनमा सार्नुको पछाडि त्यहाँ प्रचण्ड उनकी पुत्री रेणुलाई दखल दिने र उनीहरूको आधार भत्काउने अर्थमा यो एमालेको महाधिवेशनलाई हेरिएको छ र यो कुरुक्षेत्रको चर्चामा अहिले चितवन छ। प्रचण्डले अब चितवन कुरुक्षेत्र बन्न लागेको भनेर यसमा आफ्नो टिप्पणी व्यक्त गरेका थिए र त्यसको जवाब आज ओलीले यो प्रकारले कुरुक्षेत्र होइन शान्ति क्षेत्र बनाउने हो भन्ने प्रकारले दिएका छन्। जे होस्, चितवन यति बेला केन्द्रमा छ र चितवनबाट रामबहादुर थापालाई उठाउने र प्रचण्डको त्यो आधार भत्काउने प्रकारको तयारीमा एमाले लागेको भनेर चर्चाहरू आइरहेका छन्। प्रचण्ड र प्रचण्डको पुत्री जो भरतपुर महानगरको मेयर रेणु दाहाललाई ओलीले चितवनमै पुगेर व्यङ्ग्य कसेका थिए र अलि कडा मिजासमा उनीहरूलाई त्यहाँ ललकारेका थिए र रेणुलाई काङ्ग्रेसले मतपत्र च्यातेर र काङ्ग्रेसको समर्थनमा उनी छोरी चाहिँ विजयी बनेको र प्रचण्डलाई आफूले दुई दुई पटक चुनावमा गएर मतदाताहरूसँग भोट मागेर जिताएको र आफ्नो बलमा प्रचण्डले जितेको ओलीले बताएका थिए र त्यसको जवाफमा प्रचण्ड पुत्री रेणुले आफ्नो फेसबुक स्ट्याटसमा लेखेकी थिइन् कि दुई पटकसम्म माओवादीकै समर्थनमा तपाईँ प्रधानमन्त्री बन्नुभएको हो र प्रधानमन्त्री बन्ने हैसियत तपाईँले प्राप्त गरेको माओवादीका दममा हो, त्यसैले फुर्ती नगर्नुहोस् भनेर रेणु दाहालको ओलीलाई जवाफ आएको थियो। र हामीले भोट माग्ने क्रममा, ओलीलाई भोट माग्ने क्रममा प्रचण्ड हिँड्दाखेरि घरमा आफ्नो भाइ प्रकाश दाहालको निधन भएको र ऊ यदि समयमै उपचार पाएको भए र घर परिवारको साथ भएको भए भाइलाई बचाउन पो सकिन्थ्यो कि भन्ने आशयबाट पनि त्यसैले ओलीका लागि आफूहरूले पनि कुर्बानी गरेको भनेर जवाफ फर्काएका थिइन् भरतपुर मेयर रेणु दाहाल, जो प्रचण्ड पुत्री हुन्। र अहिले चितवन केन्द्रमा छ, त्यहाँ एमालेको महाधिवेशन हुँदैछ र त्यो महाधिवेशनको तयारीका लागि नेकपा एमालेका अध्यक्ष चितवन पुगेका थिए र त्यहाँको तयारी र त्यहाँको राम मन्दिरमा अयोध्या धाममा पनि पुगेर ओलीले दर्शन भेट गरेका थिए, आफ्नो उपस्थिति जनाएका थिए। हस्त, कार्यक्रमको निर्धारित समय सकिएको छ। दर्शकवृन्द, तिहारको यहाँहरू सबैलाई धेरै धेरै शुभकामना सहित आजका लागि कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।